जहीँ पनि पुग्छु, पैसा मात्रै हुनुपर्छ, हराइँदैन है।
लु हाम्रो मुरै बेगारको स्पेसल चटपटे बन्दैछ साथीहरू।
यत्रो ठुलो जम्बुमा
हाम्रो चटपटेवाला भाइ हेर्न, फ्रिजको यस्तो चिसो होइन साथीहरू।
ठिक ठिक मात्रै हाल।
सम्पूर्ण साथीहरू, म पनि आज चाहिँ माइतमै भएको अवस्था छ साथीहरू। हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु साथीहरू। अनि मेरो हजुरआमाको कामहरू पनि फत्ते भयो, सिद्धियो होइन। अनि यहीँनिर खाना खानेहरू कटेरहरू बनाएको थियो नि त, अनि लथालिङ्गै छ। अब आधी सरो सोरिसक्नुभयो। अनि त्यो समाजहरूले नै सबै यहाँ गरिदिनु हुँदो रहेछ क्या, घरको मान्छेहरूले चाहिँ खासै केही गर्नु नपर्ने। अनि समाजहरू हुँदो रहेछ, अनि त्यही समाजले गर्नु हुँदो रहेछ। अनि थाल भाँडादेखि लिएर सबै कुराहरू, अन्सै पन्सै चेयर कुर्सी हरेक कुराहरू के अघि नै सबै अन्सै पन्सै गरेर लिएर जानुभयो होइन। अनि अहिले चाहिँ मेरो भ्लग भनेको अहिलेको चाहिँ ठ्याक्कै 4:30 को स्टार्ट साथीहरू। म चाहिँ सर्लक्कै नुहाएको कि कस्तो आनन्द आयो, अन्त चट्टै सुतेछु क्या। अनि नानीहरूले यहाँनिर चटपटे सादा खोइ कस्तो खालको चटपटे अरे मुरै बेगारको आलु काँक्रो अनि खोइ के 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 लगाएको भन्दै मेरो निन्नीको छोराले चाहिँ ला मेरो घडी खोइ हौ अहिले पो देख्दैछु, दाप्से न दाप्से हात त। अनि बनाउँदैछ अनि खानुपर्छ भनेर। अनि यता बोल्दैछु ऊ माथि रुखमा साथीहरू, तपाईँहरूले त देख्न सक्नुहुन्न, यसो क्यामेराको छेपारो क्या दामी सुतिरहेको छ कि लडिराखेको छ। अनि औलको घाम चाहिँ साथीहरू मान्नै पर्ने क्या, आम्मा भत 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 पोलेको छ। त्यो पानीमा पसेपछि चाहिँ पानीमै डुबिरहँ जस्तो कि आनन्द हुने। ए पानी ए हुन्छ भाउजू म भन्छु ल ल। अनि ए अनि त्यस्तै हो साथीहरू। अनि मैले तपाईँहरूलाई निरन्तर मेरो भ्लगमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, के के हुँदैछ, मेरो बोजू हजुरआमा बित्नुभएको कुराहरूदेखि लिएर विभिन्न कुराहरू हजुरहरूलाई चाहिँ मेरो भ्लगमा समेट्दै आइरहेको छु। हेरी पनि रहनु भएको छ साथीहरू होइन, हेरेर साथ दिइरहनु भएको छ।
चटपटे बनाएको नि हाल्नु है।
धेरै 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 होइन, पानी गाँसिहालौँ ल, चटपटे बनाएको पनि गरौँ ल भन्दैछ। यहाँ गाँस त बहिनी, मेरो त यहाँ भिडियो गर्दैछु। गाँस्न पानी भाउजू तल साह्रो पऱ्यो अरे, पानी छैन।
अब छिटो भन्नु।
अनि त्यस्तै त्यस्तै हो साथीहरू। अब 4:30 को मेरो भ्लग स्टार्ट भइसकेको छ, हेरेर साथ दिनु होला। अब भोलि चाहिँ घरतिर तास खेलेको चाहिँ नहालौँ होला।
नालो नालो
के चाहिँ के देखाउनु? छ्या हाम्रो आमा चाहिँ के भन्नुहुन्छ हौ। त्यही साथीहरू केही छिनमा भेटौँ है। ए लजाउनु भयो भाइ।
सबैभन्दा डेन्जर भ्लगर हो म झन्।
मेरो निन्नीको चाहिँ छोरो हो साथीहरू, मेरो निन्नी कान्छीको छोरो। अनि यहाँ बनाउँदै हुनुहुन्छ नयाँ आइटमको अरे। हजुर लु यता पछाडिबाट त्यो तास खेलेको देखाउनु हुँदैन। अनि यसरी चाउचाउ बनाउँदै हुनुहुन्छ यहाँ नानीले। नानीको हातको चाउचाउ चाख्नुपर्ने हुन्छ। बन्दाकोपी पनि थियो नि, लगाउँदा हुन्थेन?
ल्याउनु त म सबै ला, तर कहाँ छ त्यो चाहिँ ल्याउनु नि।
सबै बोरामा खाँदै हुनुहुन्थ्यो। म सोध्छु नि त एकछिन न, अनि भन्नु बित्तिकै म मिसिन हो।
ए ल ल ल,
सघाउँदैन फुटाउनु के गर्नु, सघाउनु ल।
यता खै आइ भनिदिनु, सघाउनु अरे। काका के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु नि।
यहाँ मेरो भ्लगमा के भयो दुई शब्द भन्न चाहनुहुन्छ?
अब दुई शब्द त मलाई त अहिले एकदम उयसमा छ हौ, शोक सुर्ता पिरमा छु आफ्नो आमा जस्तो कुरो।
पिरमा शोक सुर्ता हो मेरो कान्छा काका उहाँ चाहिँ साथीहरू। अनि शोक सुर्तामा छु भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो आमाले, मेरो मम्मीले र बहिनीले लानुहुने अरे साथीहरू। हेर्नु न यो के लथालिङ्गै गरेको होला कि बोरामा काटकुट पारेर हालिहाल्नु। म बन्दाकोपी खोज्छु, म छनालाई सोध्छु पहिला।
बन्दाकोपी चाहिँ खोज्नु।
म टमेटो पनि पुरा बिग्रेछ, चेटी गएको चाहिँ सबै छानौँ न। अपुइ छ्या, हिजो अस्ति पनि थोरै फ्याँकेको होइन। बिजोक रमाइलो रहेछ साथीहरू टमाटरको। बेगारको स्पेसल चटपटे बन्दैछ साथीहरू।
यत्रो ठुलो जम्बुमा
हाम्रो चटपटेवाला भाइ हेर्न सक्नुहुन्छ साथीहरू।
ठिक ठिक मात्रै हाल।
उहाँको घर चाहिँ
शङ्खसभा
शङ्खसभामा।
सुमन, ओ सुमन, कागती पनि सक्यो।
ए उसलाई चाहिँ भोक लागेको छ क्या, छिटो बना कि बना।
अब कागती चाहियो क्या। ए हुन्छ, अरू के? नुन लाग्यो?
आफ्नो आफ्नो हो टेस्ट होइन।
लु लाग्यो,
लाग्यो कि लागेन नुन चाहिँ?
अब अमिलो हालेर टेस्ट गरौँ न, अमिलो हाल्नु लाग्छ।
लु ल्याउ न त हौ अमिलो छिटो।
अमिलो ल्याउनु, म आफै टेस्ट गरेँ, जुठो चाहिँ लागेको छैन।
हुन्छ खलक्कै केही हुन्न।
लागेको छैन।
कैसा हुआ?
अच्छा
लागेको छैन।
लु, चटपटे चाहिँ एकदम टेस्टी भयो साथीहरू। मुरै बेगरको भए पनि पसिना चाहिँ कति आएको मलाई चाहिँ। मिठो।
पकाउँदिनँ म त, पकाउँदिनँ म त।
यो खालको चटपटे चाहिँ आजै सिकेँ, अब म पनि यस्तै मुरै नहुँदाखेरि बनाउनु पर्यो। टेस्टी छ साथीहरू।
अमिलो भएन।
अमिलो भएन बाबु।
होइन त, बट्टै भेटिएन के।
मान्छेहरूलाई दिएको
अनि ज्यामिरा थुप्रो थियो त।
रसै नआउने पो रहेछ।
आएन रस त चाहिँ।
कम्पनी लानु न।
ल साथीहरू, खाजा पनि खाइयो। आमा यस्तो पिरो यस्तो स्वाद आयो कि गरममा यस्तो मिठो। मुरै बेगरको पनि चटपटे हुँदो रहेछ। अनि साथीहरू, म चाहिँ यहाँ मासतिर घरमा आउँदैछु। किचन त लडी गएछ। अरे कुकुर पनि छ त, के गर्दैछ नानीहरू? घर हेर्नु आएको त। अनि घिरौला कि के जाति पनि दामी पो फलिराखेको रहेछ त। घेरौँला के गरी हेरौँला भन्ने जस्तो कुखुरालाई साग लानुपर्ने रहेछ यहाँ। अनि साथीहरू, म चाहिँ यहाँ विशेष चाहिँ किन आएको भने नि, तपाईँहरूलाई घर देखाउनु पर्यो भनेर आएको। अहिले उँधो जुन काम हुँदै गरेको चाहिँ साथीहरू मूल घर हो नि त। अनि यो चाहिँ अब हाम्रो मेरो पापाहरूको घर भनौँ न। अब यो घर चाहिँ छोडेर झापातिर जानुभयो। यहाँ किचन थियो, किचन त भत्की गएछ साथीहरू। घिरौला, यसलाई त घिरौला भन्छ के भन्छ हौ, यो मात्रै रहेछ फलिराखेको क्या साथीहरू। घर चाहिँ हेर्नु न, मान्छे नबसेपछि यो हालत हुन्छ। गोलभेडा रोपेका रहेछन् छेउछेउ, कस्तो उराट लाग्दो साथीहरू। के गर्नु, मान्छे छैन कोही बस्नुभएको, सबै यस्तो भइरहेको छ। झाजी कोलो, यता चाहिँ झाजी कोलो चाहिँ प्रशस्त मात्रामा हुन्छ क्या साथीहरू। कोला खेती नै हुन्छ भनौँ न विशेष। अनि एभोकाड अनि अरू अरू के के केहरू साह्रै हुने क्या। यता चाहिँ झापा बराबर नै हुन्छ गर्नु सक्दा चाहिँ साथीहरू। घर हेरेको उराट लागिहाल्यो साथीहरू, सबै धमिरा लागेछ, के गर्ने यस्तै हो। गाडीको रोड चाहिँ यी घर घरसम्म नै आएको छ साथीहरू। खै तर यी अटो ए यहीँसम्म पनि अस्ति आउँदाखेरि साथीहरू यहाँसम्म अटो आएको भए कस्तो सास आउँथ्यो। यो हाम्रो मूल घर भइहाल्यो, मूल घरमै बित्नु भएको हाम्रो बोजू, कामहरू पनि सबै मूल घरमै भएको साथीहरू। यस्तो छ है। मेरो काकाको गोठ पर देख्दैछ साथीहरू। यो पारी पारी यो सिधै इलाम निक्लिने बाटो पारी पारी यता रोड। कोलाले कत्रो कत्रो पसाएको हो साथीहरू। क्यामेरा चाहिँ साह्रै हल्लाउँछु है साथीहरू म, माइन्ड नगरी हेरिदिनु होला। आमामा पाक्नु आँटेछ, तोक चाहिँ पुरा लगाइराखेको छ साथीहरू। ए यो चाहिँ झाजी होइन रहेछ, मालबोक केरा हो यो चाहिँ साथीहरू। कस्तो दामी फलिरहेछ हेर्नुहोस्। ओ my God, पुरा यो खेत यो माइतको हाम्रो खेत हो साथीहरू। यो टोटली यहाँ पहिला पुरा दुःख गरेको, धान रोपेको। यतातिर सब टोटली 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 खेत तल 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 तलसम्म साथीहरू। घरहरू त बाक्लो बाक्लै छ साथीहरू, तर कोही बस्नुहुन्न क्या। काका बडौको घरहरू यहाँ ऊ पर पर। अनि यो सिधै बाँसको झ्याङको मुनि चाहिँ उयो के भन्छ पानी छ साथीहरू, त्यहाँबाट खानुपर्ने क्या पुरा पहिला गाग्रीमा बोकेर। यस्तो छ हाम्रो मेरो माइतको गाउँठाउँ चाहिँ साथीहरू। अब बोजूको काम कुरा पनि सक्यो, चिन्ता पनि सक्यो साथीहरू। वारिपारि रमाइलो देखिएको छ, हुसु कुहिरो लाग्दैन साथीहरू। अनि यति बेला त रमाइलै लाग्छ नि, देख्छ नि सबै केराघारी मात्रै छ, के गर्ने यस्तै छ साथीहरू। मेरो कान्छा भाइको घरमा पनि कोही छैन साथीहरू, सबैले घर छोडेर गएर उराट लाग्दो। कुखुरा थुन्नु भएको रहेछ काकीले साथीहरू। अनि मैले कुखुरालाई साग बोकिदिएको हेर्नु न, त्यो थुनामा राखेको कुखुराहरूलाई पनि सागपात खानु मन लाग्छ नि त। मैले चाहिँ साग बोकिदिएको यति भए पनि। एउटा भाले चाहिँ ठुलो पाल्नु भएको रहेछ। अनि मेरो कान्छा काकाको छोरा चाहिँ अलिक त्यो धामी बिजुवाको मेलो मेसोले पक्रेको छ नि त साथीहरू। अनि ऊ जाँदा चाहिँ ठुङ्दैन रहेछ। ए अरूलाई त ठुकेर ठुकेर राम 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 पेदु। अनि साग लगिदिएको नि। अनि भातहरू अघि मैले भात दिएँ। मलाई चाहिँ पशुहरू चाहिँ माया लाग्छ कि साथीहरू, कुखुराहरू पारि पारि कस्तो देख्दैछ, घमाइलो रमाइलो भने जस्तो घमाइलो रमाइलो देख्दैछ साथीहरू। अनि आज जेठा बडाउको छोरा माइला दाजुले चाहिँ इन्भाइट गर्नुभएको छ। अब उतै खाना दुःख सुख बनाउँछु, आउनु है पाहुना जति सबैजना भनेर। अनि हामी चाहिँ उँधो जाने। अनि मलाई चाहिँ अलिक छिटो यसो चटनीहरू के के अचारहरू बनाउनु सघाउनु आउनु ल बहिनी भन्नुभयो भाउजूले साथीहरू। अनि म चाहिँ जाँदैछु, अब म अलिक छिटो जान्छु। अनि अरूजना चाहिँ बिस्तारै आउनुहुन्छ साथीहरू। त्यो गरम क्या, उफ। हाम्रो बहिनीको नानीको लुगा सुक्छ के नि, यसरी सुकाएर राखेको रहेछ। भोलि हिँड्ने बेलामा सुकेन भने त साथीहरू बरन्डामा क्या लुगाहरू सुकाएर छ। कस्तो दामी फुलिरहेछ साथीहरू यसले। म पनि लानु पर्यो सानो, अहिले त लानु पर्यो भन्छु साथीहरू, खै भोलि हिँड्ने बेलामा बिर्सी जान्छु होला साथीहरू। अमलाको बोट, अमलाको बोट साथीहरू, यो चाहिँ मेरो मम्मी बढाल्दै हुनुहुन्छ पर। चराको गुड रहेछ यहाँ साथीहरू। आम्मामा केटा केटीहरूले ओ चरा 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 भन्दैछ, कुन चराको गुड हो को नि। यहाँ चाहिँ साग ल्याइदिएको भालेहरूलाई।
के को सेउला लिएर आयो?
लु म अहिले जाँदै गर्छु एकछिनमा, तिमीहरू आउनु ल म आमाहरूसँग। मलाई भाउजूले यहाँ एकछिन माथि भिडियो बनाउन गएको थियौँ घरहरूको, छोडिराखेको घर भए पनि साथीहरूलाई देखाएको नि। यहाँ छ भाले चाहिँ साथीहरू, त्यो खतरा ठुङ्ने भाले तपाईँहरूलाई देखाउनु त देखाउँथेँ नि, मलाई डर लाग्छ। ऐ छुच्चा भाले कहाँ छस्? ए ठाडै आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। ओ ए यसले त उसको धनीलाई मात्रै ठुङ्दैन साथीहरू। ओबे कस्तो छुच्चा भाले, यो भाइको देउताको भाले रहेछ कि साथीहरू, यसको ठाडै पो आउँछ त ठुङ्नु। हट होइन, नरिवलकै बोट होला, सजाउने खालको मात्रै होला साथीहरू। लिचीको बोट पनि हुँदो रहेछ। एभोकाडो चाहिँ भाम फल्ने साथीहरू यतातिर कति धेरै उखु पनि हुन्छ मेरो माइततिर चाहिँ साथीहरू, गेवारे उखु भन्छ साथीहरू। अस्ति पनि हजुरहरूलाई यसो भ्लगमा हल्का फुल्का चाहिँ देखाएको थिएँ। यता हुनुहुन्छ मेरो मम्मी राम्ररी।
हाई मेरो छोरी,
बल्ल बल्ल भेट भएको यता।
मेरो जेठी छोरी,
यता चाहिँ कान्छी बहिनी
हामी जेठी कान्छी,
यता कान्छी छोरी मेरो।
हामी छोरीहरू भेट भएर त साथीहरू आमा त एकदम
हाई,
ह्याप्पी
खुसी।
खुसी छु नि।
ह्याप्पी कि स्याड हौ।
अब यस्तै मरिमरौ हरेकको मौकामा मात्रै भेटघाट हुँदो रहेछ। मैले बहिनी त कति भयो आमासँग भेट भएको काठमाडौँ गएर त कति महिना भयो?
माघमा पुसमा,
पुसमा।
माघमा भनौँ न,
त्योभन्दा अगाडि नि म गएको कि
अगाडि अगाडि।
अगाडि
अलि अगाडि गएको थिएँ साथीहरू। त्यहाँदेखि भेटघाटै थिएन, धेरै महिनाको अन्तरालमा अब भेट भयो। भोलि चाहिँ हामी छुट्छौँ, आमा माइत जानुहुन्छ मावली, अब हामी चाहिँ नजाने बहिनी र म, अब आफ्नो आफ्नो त्यही त हो, घरमा पनि बितो बिग्रो। अनि आमा घुमघाम गरेर चाहिँ फर्किनुहुन्छ काठमाडौँ साथीहरू। अब दुई भाइ माइतीहरू काठमाडौँ नै हुनुहुन्छ छ। अनि उनीहरूले अब उतै आमा पनि लानुभएको हो नि त, जता माइतीहरू जानुहुन्छ त्यतै त अब चेलीबेटीको त माया ममता मात्रै रहेछ साथीहरू, के गर्नु। कि कसो टङ्क कुमारी दुई शब्द भनिदिनु त।
सही हो, सही हो,
सही हो, अब के गर्नु, मेरो त दुईवटा छोराहरू, बुहारी जेठा छोरा उज्जवल के अरे जेठा छोरा
सही हो, आमा पनि सही हो भन्नुहुन्छ।
उत्तम।
उत्तम राई, कान्छा छोरा उज्जवल राई, जेठी बुहारी निर्मला राई, कान्छी बुहारी सकुन तामाङ, सकुन राई भनौँ न, राई तामाङ नै भयो।
राई तामाङ। मेरो भाइहरूले चाहिँ
अनि त्यहाँदेखि मेरो भाइ, मेरो छोरा बुहारी काठमाडौँमा भएकोले गर्दा म काठमाडौँ गएको छु। अहिले मेरो सासू बितेर म दुःखको काममा आएको।
उतै आएको।
मेरो बुवा छोरीको जेठीको लाइकमा सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
सब्सक्राइब गरिदिनु होला च्यानलमा भनिदिनु न। अनि आमा त कति वर्ष पो हुनुभयो जानुभएको त?
म त 66 67 वर्ष पुगेँ है।
होइन, 67 हो कि उता पस्नु भएको पो त काठमाडौँ?
ए 16, 15, 16, 17 वर्ष भयो।
त्यस्तै समथिङ भयो होला हौ साथीहरू। मेरो नानी जन्मिँदाखेरि चाहिँ मलाई स्याहार्नु आउनुभएको थियो उहाँ घोपा हस्पिटलमै नानी जन्मेको नि त। अनि पहिला चाहिँ सिजर हुन्छ भनेर यहाँबाट चाहिँ उता रेफर गर्यो, तर नर्मलै नानी चाहिँ जन्मियो। अनि आमा उहाँबाट मलाई स्याहार्नु आउनुभएको थियो। जहीँ पुग्नुहुन्छ कि हाम्रो आमा त, त्यस्तो टेन्सनै हुँदैन उहाँलाई, त्यो हल्का लोकेसन देखाए पनि जहीँ पुग्नुहुन्छ, साथी पनि चाहिँदैन। अहिलेको जेनेरेसनको जस्तै हुनुहुन्छ मेरो आमा त, बुढेसकाल
जहीँ पनि पुग्छु, पैसा मात्रै हुनुपर्छ, हराइँदैन है।
हाम्रो आमाले दिनुभयो। लु म पनि अब साथीहरू जान्छु भाउजूकोतिर।
आमाको होइन,
के भएछ?
हुर हुर उडाउँछ होला नि त्यो लुगाहरू त।
सुकेछ?
सक्यो।
अब चाहिँ भाउजूहरूकोतिर लाग्छु साथीहरू म पनि। साथीहरू, यो मेरो गाउँमा चाहिँ यो ड्रागन फ्रुट फल्नु चाहिँ फलेको छैन होला, दाजुले रोप्नु भएको, फल्नु चाहिँ पक्कै फलिया छैन होला। यसरी हुँदो रहेछ है ड्रागन फ्रुट, कति मजाले थाक्रा पनि लगाइदिनु भएको। यता नयाँ सिटिङ रुम बनाउँदै हुनुहुँदो रहेछ दाजुहरूले। कागती हो कि कागती त होइन होला हौ, नाइटे ज्यामेर कि के भन्छ साथीहरू, लट्टै फलिरहेछ। कस्तो दामी यो ड्रागन फ्रुट, कस्तो मन पर्यो मलाई, फुल पनि दामी फुलिरहेछ साथीहरू। मकै सकै पोली खाने बेला भइहाल्यो औलतिर। एभोकाड चाहिँ पनि साथीहरू, एभोकाड राम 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 राम। औलमा त पैसै पैसा छ साथीहरू, लेकमा जस्तै एक वर्ष रुङ्नु केही पर्दैन। अनि भैँसीहरू अब तन्किँदैछ भैँसीहरू। आइज, यसले चाहिँ हान्नु खोज्दो रहेछ। आइज, म तिमीहरूको चेली हो, माइत आएको, आऊ न। यस्तो दामी हान्नु खोज्छौ त। पानी आयो साथीहरू, छु पानी चाहिँ औलतिर आयो साथीहरू, कति शीतल अब चाहिँ हुन्छ यसरी पानी आएपछि हाम्रो औलतिर माइततिर यसरी पानी आयो साथीहरू। सर यस्तै कोलाहरू, कोलाको बोटहरू छ।
21, 22, 23, 24, 25, 26,
यी दाजुले चाहिँ, साल दाजुले चाहिँ कोला ल्याउनु भएछ साथीहरू, गन्दै हुनुहुन्छ।
30, 31,
यो चाहिँ अब भोलि बजार लानुहुने होला होइन दाजु?
33, 34, 35, 36, 37।
उता गन्ती भुल्छ भनेर यता भएन।
बजार लानु भोलि।
माल दाजु यता हेर्नु न, बजार लानुहुने कोला भोलि।
हजुर हजुर। भोलि बजार यो।
साथीहरू हेर्नु न मौरीको चाको, यहाँ भाउजूले खानु नि बहिनी भन्दै हुनुहुन्छ। अनि यस्तो चिसो न चिसो होला फ्रिजको त, अनि खानु सक्छु कि? अस्ति घरमा पनि खाएको साथीहरू, आम्मामा राम्रो हुन्छ, नघिनै खानुपर्छ यो बच्चाहरू, घिनाउँदै खायो भने चाहिँ जाबे निक्लिहाल्छ क्या। के हो आमा, माछोको लोहो जस्तो छ, खानु पर्यो अब साथीहरू,
मात्रै मनपर्छ, अर्को ऊ पनि मन, बिउ पनि त्यति मन पर्दैन।
खानु लागेको साथीहरू चाहिँ।
मान गर्दा अपमान नहुनु कहिले पनि मान्छे भएर।
भाउजू अलिक खानुहोस् न,
ठिकै हो त्यो त।
आउनु न।
कि मलाई पनि बोलाएर यसरी एक एक मग दिएदेखि म नाइ नस्ती नगरिकन खान्छु।
जाँदा भयो त।
के मान गर्दा अपमान खान्न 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 नभन्नु
चिसो
खानु होइन, रुचे अनुसारको
मान्छे भएर।
फ्रिजको यस्तो चिसो होइन साथीहरू।
त्यो अघि म स्प्राइट खाएर हिँडेको म पनि। ग्यास जान्छ।
म त यहाँ चेलीबेटीले ल्याएको, म त त्यति खाँदिनँ, कोही कोही बेला अलिअलि खान्छु।
भाउजूले त गाई जस्ता राम्रो छाँट्छ, हाम्रो छाँटेको पारेको छैन, कराएर मात्रै दिएन।
म त जे दिँदा यस्तै मेरो त थुतुना।
म कराइदिनु नि हो दिँदा त।
मलाई मैले दिँदाखेरि कहिले भो नभन्नु।
के भयो? निकै चर्का चर्की जाँदैछ, आउनु न खानु।
हाम्रो साका खानु नि, म त त्यो एक थाल थियो, मैले मात्रै यस्तो त खान्छु, त्यो मनपर्नेलाई त मिठो हुन्छ नि। म खाएको, म अब स्प्राइट खान्छु, खानु।
अब स्प्राइट लो
चिसो धेर खाँदिनँ नि त, औषधि खाँदैछु। अघि ममताले म त्यो।
लु साथीहरू, हामी चाहिँ तल खाना खानु झरेको थियौँ। म पनि मुख त अहिले पो धोएको। हामीलाई खाना खुवाउनको लागि हाम्रो दाइले इन्भाइट गर्नुभएको थियो नि त, अनि आयौँ। हाम्रो ओछ्यान हेर्नुहोस् है, माछा लडाइँ छ। यसरी नै भुइँमा सुत्नुको मजा अर्कै हुन्छ साथीहरू। त्यो लुगा के साह्रो झुन्डाको?
Organic, organic, organic.
Organic.
Organic हुँदैछ नि लुगा पनि हेर्नु है न।
अनि अब हल्का फुल्का भ्लगहरू अघि यसो लिएको छु साथीहरू, म हजुरहरूमाझ राख्ने नै छु भन्दै अहिलेको हालको लागि चाहिँ गुड नाइट है, मजाले सुत्नु होला।
Organic video.
हाम्रो आमा चाहिँ सानै न भ्लगमा आउनु। यता बुहारी
सुँगुर पात्दैछ अरे।
सुँगुर पाद्यो के भने।